फाइनली साथीहरू बसै बजारमा आइपुग्यो है। यहाँ साइकल दोकानमा आइपुग्यो, साइकल लिनु छ। अब हेरौँ कस्तो कस्तो साइकल पाइन्छ। ल हाम्रो सम्धि पनि हामी पैदल पैदल हिँडेर आइसक्यौँ। हेलो हेलो, गुड मर्निङ, नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई मेरो सम्झना माया छ है। फेरि पनि एउटा नयाँ भ्लगमा उपस्थित भइसकेको छु र आजै बिहान बिहान कपडा लगाएर तयार भइसकेको छु विद्यालय जानलाई र अब खाजा खाने तयारीमा छु। ल आजको खाजा चाहिँ अब यो उम्रेको चना, त्यसपछि यो चामलको रोटी, त्यसपछि स्याउ है, यसमा पिनट बटर अनि यो ड्राई फ्रुट पनि छ। यति खाइसकेपछि लगभग 10-11 बजीसम्म ढुक्क भइन्छ। यति चाहिँ खाएर जानुपर्छ। ओके साथीहरू, विद्यालयबाट फर्किएँ अब है। लगभग 12 साढे 12 भइसकेको छ, घर पुगिसकेँ। अब खाना त अघि हाफ छुट्टीतिर नै आएर खाएको हो। अब अहिले अब एकछिन आराम गर्छु। साथीहरू आज चाहिँ हामीहरू बसै जाँदैछौँ र पछाडि हाम्रो सम्धि धनबहादुरजी हुनुहुन्छ र आज हामी एउटा घरको लागि एउटा साइकल किन्ने भनेर जाँदैछौँ है। फाइनली साथीहरू बसै बजारमा आइपुग्यो है। यहाँ साइकल दोकानमा आइपुग्यो, साइकल लिनु छ। अब हेरौँ कस्तो कस्तो साइकल पाइन्छ। ल हाम्रो सम्धि पनि हामी पैदल पैदल हिँडेर आइसक्यौँ। अब साइकल, नयाँ साइकल लिने हो है आज। नयाँ साइकल कस्तो कस्तो छ अब साइकल हेर्नुपर्छ है साथीहरू। फाइनली साथीहरू साइकल आइपुग्यो है। अब बिच बाटोमा गरिन भ्लग, बाबुले साइकल चलाउँदै हुनुहुन्छ। साइकल पनि आइसक्यो, नयाँ साइकल आइपुग्यो होइन। अब साइकल चाहिँ खतरा आइसक्यो। ल कस्तो लाग्यो बाबु साइकल?
राम्रै देखियो तर धेरै अग्लो जस्तो।
राम्रो देखिया छ, अग्लो रहेछ। ल चलाएर हेर्नु त एकचोटि कस्तो मजा आउँछ कि आउँदैन। ल हस् साथीहरू, घर आइयो, कपडा सपडा चेन्ज गरियो। अघि खाएको हुनाले अब खासै भोक लागेको छैन, आज यत्तिकै सुत्नु पर्ला, त्यति भोक लागेको छैन। अहिले भोक लाग्यो भने चाहिँ हल्का फुल्का खानु पर्ला नि है, अहिले खासै त्यस्तो भोक लागेको छैन। आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। हस् त, नमस्कार, बाई बाई।